एकचोटि हाम्रो महानायक राजेश हमाल आउनुभएको थियो कि जर्मनी, अनि त्यति बेला चाहिँ उहाँले आएर यहाँको अब चिने जानेका व्यक्तिहरूको अन्तर्वार्ता लिनुभएको थियो। अनि मलाई चाहिँ लागेको थियो यहाँको मान्छेलाई चिनाउनलाई पनि नेपालदेखि महानायक आउनुपर्ने, यहीँ हामीले केही एउटा प्लेटफर्म बनाउन सकेको भए हामी यहाँ विभिन्न पेसाहरू गरेर विभिन्न बाटोहरू तय गरेर आउनुभएका र होइन बस्नुभएका उहाँहरूसँग पनि केही कुराहरू गर्न सक्थ्यौँ, उहाँहरूको बारेमा पनि राख्न सक्थ्यौँ र हामीले धेरै गर्न सक्थ्यौँ जस्तो लाग्थ्यो कि। त्यही भएर सबै कुरा गर्न मिल्ने, सबै कुरा भन्न मिल्ने खालको एउटा प्लेटफर्म, अनि नाम पनि एकदम त्यो सिरियस नाम पनि नहोस् ताकि मान्छे आउनै पनि तर्सिने खालको नाम पनि नहोस् होइन, गौखा विथ रमन भनेर त्यसरी चाहिँ सुरु गरेको थियो। अनि 40भन्दा बढी एपिसोडहरू भइसक्यो र विद्यार्थीहरूसँग अनि सबैसँग विभिन्न किसिमको ब्याकग्राउन्डको मान्छेहरूसँग चाहिँ कुराकानीहरू भइरहेछ। त्यही क्रममा आज चाहिँ हामी फ्राङ्कफर्ट पुगेका छौँ र आज चाहिँ अलिक फरक कथा छ। हामीले व्यावसायिक पाटोहरू खासै धेरै उजागर गरेका छैनौँ, जस्तो यहाँ विद्यार्थीहरू मात्रै हुनुहुन्न, कुनै पेसाकर्मीहरू मात्रै हुनुहुन्न, विभिन्न व्यापार व्यवसाय गरेर बसिरहनुभएका व्यवसायीहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि कथा सुनाउने भनेर चाहिँ आज हामी फ्राङ्कफर्ट पुगेका छौँ। त्यसको लागि हामीले हाम्रो देवजङ थापाज्यूलाई चाहिँ आज चाहिँ निम्ताएका छौँ अथवा उहाँले हामीलाई निम्ताउनु भएको छ। अनि आजको कुरा चाहिँ हामी उहाँकै व्यवसायको सन्दर्भमा र व्यावसायिक जीवन कसरी सुरु गर्नु त्यही कुरा चाहिँ गर्नेछौँ। स्वागत छ यहाँलाई।
Thank you so much.